यो तरकारी खाएपछि त कोही यस्तो छैन जसलाई मन नपरोस्। यस्तो जिरो ओइलमा जुन एकदमै कम तेलमा बनाउन सकिन्छ, यति छिटो बनेर रेडी हुन्छ। अनि केही स्पेसल नयाँ तरकारी खान मन छ, घरमा कुनै तरकारी छैन भने यो बनाउँदा हुन्छ, यस्तो मिठो हुन्छ नि। त्यो यो बनाउनलाई यति सजिलो छ। कुनै पनि दाल छ, मसँग त चनाको दाल थियो, त्यसले मजाले पिसेर नुन, जिरा अनि बेसार, खुर्सानी, गरम मसाला सबै हाल्ने अनि त्यसले पिसेर हाल्ने, पछि मिक्स गरिदिने। त्यसपछि यता दही लिने, बेसन हाल्ने, सबै गरम मसाला, धनियाँ जिरा पाउडर, रातो धुलो खुर्सानी, बेसार, स्वादअनुसार नुन सबै हालेर त्यसलाई पनि मिक्स गरिदिने। तब त्यसपछि केही गर्नु छैन, कराईमा तेल हालेर मजाले पड्काइदिने, थोरै खुर्सानीहरू, हिङहरू, त्यसपछि त्यसमा हालिदिने प्याज र टमाटर मजाले भुटेर यो दहीवाला प्युरी हालिदिने। अनि प्युरी हालिसकेपछि राम्रोसँग चलाइदिने। जब बोइल हुन थाल्छ त्यसपछि यो दालको एउटा एउटा गरेर हालेर 10 मिनटसम्म मिडियम फ्लेममा पकाउने। त बिना तेलवाला तरकारी हाम्रो यो डुब्की कडी रेडी हुन्छ। यस्तो मिठो हुन्छ भातसँग, एकचोटि ट्राई गर्नु होला।